चारजना भिडियो बनाउने हुन्छन् नि, त्यहाँ बाढीमा ग्यास लुट्न गयो, माछा लुट्न गयो भनेर होइन। तिमीहरूले खान पाएछौ, लाउन पाएछौ, त्यही भएर तिमीहरू गएनौ क्या। तिमीहरू त्यहाँ छेउछाउ पनि छैनौ र तिमीहरू पनि जान्थ्यौ हेर, तिमीहरू लोभले कराएको हो हेर होइन। तिमीहरूको सरकारले, यो सरकारले जिउँदै मान्छे मारेर खाइरह, लुटेर खाइरह, उनीहरूले त मरे मान्छेको त लुटेर खायो त मुला, बुझेनौ कुरो, बुझेनौ? त्यो गरिबी बनाउने अवस्था कसले पुऱ्यायो? यो सरकारले होइन। ग्यास महँगो बढाएको यिनीहरूले होइन। ग्यास छैन, घर घरमा खाना लाउन पाएन, शिक्षा छैन, स्वास्थ्य छैन, तराईतिर कति गरिबी छ थाहा छ तिमीहरूलाई? तैँले खान पाएछस् होला, लाउन पाएछस् होला, त्यही भएर तिमीहरू चुमचुम गरेर आयो क्या। सरकारले जिउँदै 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 3 करोड जनतालाई लुटेर खाइरहेछ, मारेर खाइरहेछ। त्यो हेरेको छैनौ तिमीहरूले, त्यो देखाएको छैनौ है। त्यसको बारेमा विरोध गराउ न, त्यसको बारेमा विरोध गर। देश शिक्षा स्वास्थ्य फ्री होस् होइन, घाँसपास कपास सबैलाई होस्, सबै जनतालाई होस् भन्ने माग गराऊ न सरकारसँग। त्यो हो, त्यो चेतना, जस्तो सरकार त्यस्तै जनता, बुझेनौ? त्यो जनता सोझो रहेछन् बरु सरकारभन्दा। सरकारले त जिउँदै मान्छे मारिरह, यहाँ दास बनाएर शोषण गरिरह होइन, उनीहरूले त मरे मान्छेको त झिके होइन। त्यो बुझ्नुपर्छ क्या तिमीहरूले होइन। विरोध गर्ने चाहिँ गराओ, तर सरकारको गराओ। त्यो अवस्था आएको सरकारले गर्दा भयो। त्यो माथि ऱ्याडर स्याडर राख्दा भए पहिले मान्छे भाग्न पाउँथे, खोलामा त्यो व्यवस्थित भूमि सुधार गर्दा भए, खोला छेउमा पहिल्यैदेखि म्यानेजमेन्ट, बस्ने मान्छेहरूको स्कुल सबै कुराको सुविधा मिलाइदिएर। यो सबै कारण सरकार हो, सरकारले सबै मिलाउनुपर्छ। सरकारलाई गाली गर, गर्ने भए सरकारलाई गाली गर, त्यो गरिब जनताहरूलाई गाली नगर। उनीहरूले खान लाउन पाएन, तैँले खान पाउँछस्, तैँले बिहान पनि साग खान पाएछस्, बेलुका पनि खान पाएछस्, त्योहरू तँ लुट्न जानस्, कुट्न जाँदैनस् होइन। त्यो गरिब बनाउने जनता सरकारले हो, त्यही भएर उनीहरूले खान पाएन, खान गए, बुझ्यौ नि? विरोध गर्छौ भने त झारेहरू तिमीहरू त्यो सरकारको गरा हो, जसले चाहिँ जिउँदै मान्छे मारेर खाइरहेछ, लुटेर ठगेर। तिनीहरूलाई चाहिँ स्ट्यान्डर्ड सोचे होला नि त तिमीहरूले, सरकार आहा हो हो सोचे होला नि। त्यो हो सबभन्दा ठुलो चोर हो